सडक यहाँलाई देखाइरहेका छौँ। यो निर्माण भइसकेको सडक, यो पिच भइसकेको सडक हो। रोडले यसरी छोप्छ। दासढुङ्गामा हामी आइपुगेका छौँ अहिले र दासढुङ्गादेखि नारायणगढसम्मको एउटा खण्डमा ठेकेदारले लापरवाही गरेको देखिन्छ, कामै गरेको देखिँदैन। त्योभन्दा उतापट्टिको खण्डमा पनि काम भएको छ। दासढुङ्गाबाट अगाडि पनि यता मुग्लिनतर्फ पनि यसरी पिच भएको पिचमा हामी दौडिरहेका छौँ। आज यो सडक खण्डको सम्पूर्ण कामहरू रोकिएको देखिन्छ। वास्तवमा यो राष्ट्रिय गौरवको आयोजना, अब यस्तो होली, यस्ता साना साना चाडपर्वहरूको लागि पनि यत्रो आयोजनाको काम रोकेर यसरी चाडबाड मनाउनलाई हामी समय खर्चिन्छौँ। यस सडक खण्ड भएर यात्रा गर्ने यात्रु महानुभावहरूका लागि भनेर 2 दिन चाहिँ यो सडक खोल्ने होलीको अवसरमा भनिएको छ। ठिकै छ, होलीको अवसरमा सडक खोल्नु राम्रो कुरा हो, तर यसरी राष्ट्रिय गौरवको आयोजना, महत्त्वपूर्ण आयोजनामा यसरी काम चाहिँ नरोकिएको भए अझ राम्रो हुन्थ्यो कि भन्ने मलाई लागेको छ। अरू बाँकी यहाँहरूले पनि महसुस गर्नुहोला भन्ने मेरो अपेक्षा रहेको छ। यसरी कटिङको काम भइरहेको छ। मुग्लिन नजिकै हो, मुग्लिनबाट